नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 37औं श्रृङ्खलामा आज हामीले चिया पिउने चिनियाँहरुको बानी र चालचलन सम्बन्धमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। चिया सम्बन्धी चीनको इतिहास 4000 वर्षभन्दा पनि पुरानो छ। हरेक दिन निरन्तर रूपमा चिया खानु चिनियाँहरूका लागि नगरी नहुने कुरा हो। यस सम्बन्धमा एक किसिमको भनाइ छ, सबै घर परिवारमा दाउरा, चामल, तेल, नुन, भटमास, भेनेगर र चिया यी 7वटा खानेकुरा तयार हुनुपर्दछ। यी 7वटा खानेकुराहरूमध्ये चिया नभई नहुने कुरा हो। चिया बनाएर पाहुनाहरूलाई दिनु, उनीहरूको सम्मान गर्नु चिनियाँहरूको बानी हो। पाहुनाहरू घरभित्र पस्ने बित्तिकै घरपट्टिले तुरुन्तै मिठो र सुगन्धित चिया टक्राउने गर्दछन्। चिया खाँदै गफ गर्नु कति रमाइलो र आनन्ददायी वातावरण है। चीनमा चिया सेवनको इतिहास धेरै लामो छ भन्ने कुरा सर्वविदितै छ। प्राप्त जानकारी अनुसार ईसापूर्व 280 अघि चीनको दक्षिणी भेगमा उहु नामको एउटा राज्य थियो। सो राज्यका रजौटाहरू मन्त्रीहरूलाई रक्सी लाग्ने गरी भोज खुवाउन मन पराउँथे। तर तीमध्येका ओइ चाउ नामक एकजनाले रक्सी थोरै मात्र खान सक्ने भएकाले रजौटाहरूले उनलाई रक्सीको सट्टामा चिया खुवाउने गर्दथे। त्यसपछि बुद्धिजीवीहरूले पाहुनाहरूलाई चियाले सत्कार गर्न थाले। चीनको थाङ राजवंशकालमा मानिसहरूमा चिया खाने बानी बसिसकेको थियो। थाहा भए अनुसार उक्त बानी बौद्ध धर्मसँग सम्बन्धित छ। मोटामोटी रूपमा ईसापूर्व 713 देखि 741 सम्ममा लामा र तिनका समर्थकहरू आसनमा बस्दा चिया खाने गर्थे। किनकि लामो समयसम्म बसेर निकै थकाइ र निन्द्रा पनि लाग्ने भएकाले ती लामा र उनका समर्थकहरूलाई फुर्तिला बनाउनका लागि बुढापाका र अनुभवी लामाहरूले उनीहरूलाई चिया खुवाउने गर्थे। त्यसपछि उक्त तरिका चीनका विभिन्न क्षेत्रमा फैलिएको देखियो। त्यसका साथसाथै थाङ राजवंशका धनीमनीहरू आआफ्नो घरमा चिया पकाउने, खाने र पढ्ने कोठा तयार गर्थे, जसलाई चिया कोठा भनिन्थ्यो। ईसापूर्व 780मा थाङ राजवंशका लु यु नामका एकजना चिया सम्बन्धी विद्वानले चियाको खेती गर्ने, चिया बनाउने र चिया खाने जस्ता अनुभवहरूको निचोड निकालेर चियाका बारेमा नामक चीनको पहिलो किताब लेख्नु भएको थियो। सुङ राजवंशका सम्राट सु होइचुङले आफ्ना मन्त्री र अरू अधिकारीहरूलाई चिया खुवाउनका लागि स्वयं आफै चिया पकाउने गर्थे भने छिङ राजवंशको दरबारमा भोजका अवसरमा विदेशी दूतहरूको स्वागत चियाले गर्ने गरिन्थ्यो। आज आएर हरेक नयाँ वर्ष वा वसन्त चाड जस्ता महत्त्वपूर्ण चाडबाडहरूमा चीनका केही निकाय वा संस्थाहरूले चियापान समारोहहरूको आयोजना गर्न थालेका छन्। चीनमा चिया खानु आफ्नै विशेषतायुक्त एक किसिमको संस्कृति नै बनिसकेको छ। मानिसहरूले चिया पकाउनु र चिया चाख्नुलाई एक किसिमको कला मान्दै आएका छन्। प्राचीन कालदेखि अहिलेसम्म पनि चीनका विभिन्न क्षेत्रहरूमा चिया सम्बन्धी विविध शैलीका भवनहरू थिए र छन्। चीनको राजधानी पेइचिङको छिआनमन सडकको छेउमा विशेष गरी चिया खाने ठूलो भवन छ। मानिसहरू त्यहाँ गएर चिया खाने, मिठाई खाने, केक खाने र सांस्कृतिक कार्यक्रम हेर्ने गर्दछन्। त्यहाँ गएर मानिसहरू आराम गर्न र रमिता हेर्न पाउँछन्। दक्षिणी चीनमा चिया भवन मात्र नभई चिया चमेना गृह पनि छन्। ती चिया चमेना गृहहरू धेरैजसो पर्यटकीय रमणीय स्थानहरूमा स्थापित गरिएको छ। त्यहाँ गएर यात्रीहरू एकातिर चिया खान्छन् भने अर्कातिर राम्रा राम्रा दृश्यहरूको अवलोकन गर्दछन्। चीनमा चिया खाने बानी फरक फरक छ। चियाको पाललाई नमुना बनाएर भनौँ, चीन निकै ठूलो भएका कारण विभिन्न क्षेत्रका बासिन्दाहरूले मन पराउँदै आएको चियाको पात पनि फरक फरक छन्। पेइचिङका बासिन्दाहरू चमेलीको चिया मन पराउँछन् भने साङहाईका बासिन्दाहरू हरियो चिया र दक्षिण पूर्वी चीनमा पर्ने फुच्याङ प्रान्तका बासिन्दाहरू कालो चिया। त्यसका अतिरिक्त केही ठाउँमा चिया खाँदा त्यसभित्र केही मसला राख्ने चलन छ। जस्तै दक्षिणी चीनमा पर्ने हुनान प्रान्तका केही ठाउँहरूमा पाहुनाहरूलाई सत्कार गर्दा चियामा नुन, अदुवाको टुक्रा, तिल र भुटेको मास पनि राखिएको देखिन्छ। यो चिया खाँदाखेरि हल्लाई हल्लाइकन खाइन्छ र अन्तमा मास, तिल, अदुवाका टुक्रासहित चियालाई पनि मुखमा राखी बिस्तारै बिस्तारै खाइन्छ रे। त्यसै भएको हुनाले केही ठाउँहरूमा चिया पिउनुको सट्टा चिया खानु भनिन्छ। चिया पकाउने तरिका पनि फरक फरक छ। चीनको पूर्वी क्षेत्रमा ठूलो चियादानीको प्रयोग गर्ने चलन छ। पाहुनाहरू घरमा पस्ने बित्तिकै चियाका पातलाई चियादानीमा राखी उमालेको पानी हालिन्छ अनि त्यसपछि ठिक तरिकाले बनाइएको चिया पाहुनाका अगाडि राखिएका कपमा हालिन्छ र खान अनुरोध गरिन्छ। पूर्वी चीनमा पर्ने फुच्यान प्रान्तको च्याङचाउ नामक क्षेत्रमा चिया खानका लागि प्रयोग गरिने भाँडाकुँडाहरूको आआफ्नै विशेषता छ।
त्यसबाहेक चिया बनाउने पकाउने तरिका पनि फरक भएकाले यहाँका चिया पकाउने कलाले आफ्नै विशिष्ट शैली तयार पारिसकेको छ। चीनका विभिन्न क्षेत्रको चिया शिष्टता पनि फरक फरक छ। पैचिङमा घरपट्टिले पकाइसकिएको चिया ल्याएको देख्ने बित्तिकै पाहुनाहरू अविलम्ब आआफ्ना ठाउँबाट उठेर दुवै हातले त्यो चिया लिनुका साथसाथै धन्यवाद दिनुपर्ने चलन छ। दक्षिणी चीनमा पर्ने क्वाङतुङ प्रान्त र क्वाङसीजुआङ जातीय स्वायत्त प्रदेशका केही क्षेत्रहरूमा घरपट्टिले चिया ल्याएको देखेपछि पाहुनाहरू आफ्ना दाहिने हातमा औँला घुमाएर सुस्तरी टेबुलमाथि 3 पटक ठोक्छन्। यसो गर्नुको उद्देश्य धन्यवाद व्यक्त गर्नु हो। अरू कुनै कुनै ठाउँमा त पाहुनाहरूले चिया खाँदै गर्दा पटक पटक कपमा चिया थप्नुपर्ने चलन छ। यस्तो अवस्था देखेर घरपट्टिले पनि भाँडामा चिया पानी थप्ने गर्छन्। सबै चिया पानी सिद्धाइएको खण्डमा घरपट्टिले पाहुनाहरूलाई अरू चिया चाहिँदैन भन्ने ठानेर पानी थप्दैनन्। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।